अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुनेछ। आमेन। पहिलो पत्रुस 5:6 र 7 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 13 अध्यायको 22 पद अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरको हृदयको मान्छे। लेखिएको छ धर्मशास्त्रमा, उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाए, जसले मेरा सबै इच्छा पूरा गर्नेछ। आमेन। इजरायलको इतिहासमा केवल दाउदलाई परमेश्वरको हृदयको मान्छे भनेर चिनिन्छ। परमेश्वरको हृदयको मान्छे हुनुको साँच्चै अर्थ के हो त? दाउदको जीवन बाइबलमा विवरण गरे अनुसार सिद्धबाट टाढा पाउँछौ। उसले बेत्सेबासँग व्यभिचारको पाप गरे र आफ्नो हातलाई हत्याको दाग पनि लगाए। यस प्रश्नको जवाफ सरल नहुन सक्छ। दाउदलाई जब परमेश्वरले उनको पापको बारेमा बताउनु भयो तब उनले इमानदारीपूर्वक पश्चाताप गरे। दाउदलाई परमेश्वरको हृदयको मान्छे हुने योग्य उनको पूर्णताले गर्दा होइन, तर उनको आज्ञाकारी हृदयले गर्दा हो। दाउदको यो स्वभाव प्रेरित 13:22 पदमा स्पष्ट छ, जहाँ उनको मृत्युको धेरै वर्षपछि पवित्र आत्माको प्रेरणामा पावलद्वारा प्रकाश गरिएको छ। रिक वारेनले उनको किताब पर्पोज ड्रिभन अफ लाइफमा प्रेरित 13:22लाई संक्षेप रूपमा एक सन्तुष्टि रूपमा जिएको जीवनको सही भाषाको रूपमा बताउँदछ। के हामी सबै परमेश्वरको हृदयको मान्छे बन्न चाहँदैनौँ र? हाम्रो दैनिक जीवनमा हामीले ठुला वा साना पापहरू सँग सङ्घर्षको सामना गर्छौँ, जसले हामीलाई परमेश्वरबाट टाढा बनाउँदछ। हामीलाई कति समय एक प्रकारको आत्मग्लानि हुँदछ कि हामीले परमेश्वरको विरुद्धमा काम गर्यौँ भनेर। मुख्य कुरा यो हो कि जब परमेश्वरले हाम्रा गल्तीहरूमा ध्यान आकर्षण गराउनुहुन्छ, हामी दाउदको उदाहरणबाट पश्चाताप गरी उहाँतिर फर्कन सिकौँ। परमेश्वर सधैँ क्षमा गर्न तयार हुनुहुन्छ र पश्चातापको यो साधारण कार्यले हामीलाई परमेश्वरको हृदय प्रतिबिम्बित गर्ने व्यक्ति बनाउँदछ। आउनुहोस्, हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, म तपाईँको हृदय प्रतिबिम्बित गर्ने व्यक्ति बन्न सकौँ। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ, तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूलाई मेसेज गरेर अथवा फोन गरेर बताउनुहोला। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना हुनुहुन्छ, तपाईँले अहिलेसम्म पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने अब तपाईँको समय आएको छ। तपाईँलाई लाग्छ होला मैले धेरै गल्तीहरू गरेको छु, मैले मेरो जीवनमा क्षमा हुन नसक्ने गल्तीहरू मैले गरेको छु। तपाईँ जो कोही पनि अहिले एकदमै आत्मामा चोट लिएर बस्नु भएको छ, तपाईँ भित्र आफैलाई आत्मग्लानि भएको छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। जब तपाईँले आफ्नो सम्पूर्ण हृदय लिएर पश्चाताप गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुहोस्। तपाईँको आजको विश्वास गर्ने निर्णयले तपाईँको जीवनलाई अनन्तको निम्ति सुरक्षित राख्नेछ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा प्रीत बस्यो है, येशूजीसँग प्रीत बस्यो है, मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग,